ओ दिदी
आँखा नि कस्तो नभए त।
ल मास ल आया खोजिदिनु पर्छ कि हो दिदीलाई त्यसो भए।
दिदीलाई भन्छ नि त भाइ, पाप लाग्छ त्यस्तो भन्नु।
हजुर म आएको छैन नि आन्टी, कहाँ हो यो, कुन ठाउँ हो यो?
लोलाङ फाट।
लोलाङ फाट भन्छ यसलाई।
अँ।
र चार्जको कुरा गर्नु पर्दाखेरि चाहिँ 24 किलोमिटर कुदिसकेको छ, भर्खर जोडेको छ। अब चार्जर पाउनु त गाह्रो छ यार। लगभग 8 घन्टा, 8 घन्टामा चाहिँ मेरो 22वटा राइड कम्प्लिट भएको रहेछ आज होइन। हेलो एन्ड नमस्ते beautiful people, it's me Lote vlog. आज पनि नयाँ दिन नयाँ भ्लगको साथमा चाहिँ उपस्थित भइसकेको छु होइन। र याङ्गोमा चाहिँ मेरो आजको टार्गेट भनेको 22 को रहेको छ होइन। र जोन त आज खासै त्यति छैन ब्लू जोनहरू होइन, तर पनि आजको टोटल इन्कम चाहिँ के कति हुन्छ होला त भनेर जान्नको लागि चाहिँ इलेक्ट्रिक स्कुटरमा जान्नको लागि चाहिँ होइन भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला। र यहाँनिर मेरो एउटा राइड चाहिँ लागिसकेको छ, यहाँबाट ललितपुर डिस्ट्रिक्ट बालकुमारी साइडतिरको अर्को जोनको लागि पुगिन्छ यहाँबाट। त्यही हो, जोन टु जोन खेल्नु पर्यो। अब जोन त खासै त्यति छैन, 1.2 ले मात्रै छ योपालि ब्लू जोन। र मलाई 1.2 चाहिँ ग्यारेन्टेड पाराले आउँछ। अहिले 1.11 कि होइन 1.32 भनेपछि मलाई ब्लू जोनको बोनस चाहिँ आउँदैन यहाँनिर। र ब्लू जोनको बोनस नआएपछि भनेको मलाई आउने भयो पर्पलको चाहिँ बोनस आउँछ। पर्पलको कति आयो टोटल 134। यति नै हुन्छ मेरो आजको इन्कम यहाँनिरको फर्स्ट राइड भयो त।
ए चलाउँदा तुफान जस्तो चलाउँछ।
यस्तै हो हजुर।
कति तुफान जस्तो चलाइरहनु।
अँ भने सब यस्तै हो क्या दाइ, दायाँ बायाँ हेर्दैनन्, कहाँनिर चोक छ कहाँनिर रोक्छ मान्छेले त्यो कुराहरू हेर्दैनन्, अनि ठोक्या ठोक्यै गर्छन्।
सेतै रोक्दिनँ।
यहाँ 114 भएछ।
लाइनिङ यसै आउँछ होइन स्क्रिन जाँदाखेरि
मेरो यो लाइनिङ बढी छ क्या, त्यसले गर्दा यो सानो क्युआर हो, क्युआर हुन्छ।
त्यो मैले
9:40बाट हो कि 10 बजेबाट हो, 9:40बाट देखाइरहेको छ त्यहाँ त ग्यारेन्टेड। 9:40बाट 10 बजेर 9सम्म चाहिँ जोन देखाइरहेको छ होइन। अनि 10 बजेबाट 10:40सम्म अर्को जोन, मतलब एक एक मिनटको ग्यापमा फरक फरक टाइपको उतिएको छ क्या यसले। अनि त्यो एक मिनटको ग्यापभित्र तपाईँले उठाइदिनु भयो भनेदेखि तपाईँलाई बोनस नआउनुको कारण चाहिँ त्यो हुन्छ है मेन। अब म यहाँबाट जाउन्जेलसम्म 8 मिनट भनेपछि 8 मिनट बाँकी छ अर्को जोन चेन्ज हुनको लागि। 1.5 चाहिँ देखाएको छ, तर देखाएको छैन क्या यहाँनिर, 10बाट चाहिँ देखाइरहेको छ। लगभग 9:40बाट 10 भनेपछि त्यही त, यो त अहिले 9:30 भयो नि त, ठ्याक्कै 9:40बाट 10सम्म भनेपछि 1.3 यो ब्लू जोन यहाँनिर 1.3 देखाइरहेको छ नि त। भनेपछि अब यहाँनिर अर्को पर्पल जोन लाए नि नलाए पनि होइन, मैले जस्तै 1.08x हानेर चाहिँ लाग्यो अरे कुनै राइड होइन, मैले त्यो उठाएर हिँड्दै भने मलाई त्यो जोनबाट आउनुपर्ने कति हो त 1.3 हो नि होइन। 1.3 चाहिँ मलाई एङ्गोले बोनस दिन्छ क्या, मतलब अब 22 पुगेको छैन भनेपछि 22 चाहिँ मलाई एङ्गोले थपेर जे होस् 1.3कै बोनस चाहिँ मलाई दिने भयो क्या त्यसले। सो कुरा चाहिँ त्यही नै हो यो जोनको विषयमा चाहिँ होइन। सो मैले चाहिँ अर्को एउटा राइड उठाइदिइहालेँ होइन, किनकि मैले जोन कुरेर बसिराखिनँ, 1.3 मात्र देखाइरहेको थिएँ यतातिर, त्यसले गर्दाखेरि खासै त्यति राम्रो हो जस्तो लागेन नि त मलाई। अब यहाँबाट उता बल्खु साइडको छ, अनि त्यहाँबाट कलङ्की जान्छु, कलङ्कीमा चाहिँ 1.5 समथिङ चाहिँ आउन सक्ने सम्भावना चाहिँ छ। अब के छ हेरौँ अब त्यहाँ गएर होइन, किन टाइम वेस्ट गर्नु त भनेर मैले चाहिँ उठाइदिइसकेँ। अब यहाँनिर कहाँ छ अन्त मेरो प्यासेन्जर दिदी पो हो। हामी यता कताबाट जाने हो? यताबाट लोकेसन थाहा छ, बाटो थाहा छैन यहाँनिरको चाहिँ।
पैसा हुन्छ।
हुन्छ हुन्छ बस।
प्लिज। खोइ टिक्ने ठाउँ रहेन जङ्गल।
ए तेरिका त्यत्रो एक बित्ताको छ, तपाईँको खुट्टाभन्दा लामो टेक्ने ठाउँ हो यताबाट हो, टेक्ने ठाउँ भेटाउनु भएन है।
अगाडि आउनु पर्ने यसो छिटो अलि तलबाट, अलि तलबाट। अह, म त भेषमा पनि हाम्रो यस्तै हुन्छ हुन चाहिँ।
ए तपाईँ भेस्पा छ यता, अनि पठाउ गर्नुभएछ त स्कुटर ननिकाले।
अँ, भेषा छ यता राइट। ए होइन, हाम्रो एउटा मात्रै स्कुटी छ, डेलिभरीमा जान्छ कि मेरो चाहिँ, मेरो बिजनेस हो नि त, अनि सामानहरू पठाउहरू गर्नुपर्ने, पठाउनु पर्ने हुन्छ।
ए डेलिभरीमा? ए के डेलिभरी हो तपाईँको?
मेरो होइन, डेलिभरी न, मेरो बुटिक हो, मेरो अनलाइन हो नि त बिजनेस।
ए क्लोथहरूको हो?
हजुर, कपडाको।
दिदीको बुटिक धेरै नै चलिरहेको छ कि आजभोलि भनेको?
ए हाम्रो टिकटक भाइरल छ नि हाम्रो त।
ए भाइरल मान्छे हो तपाईँ?
भाइरल मान्छे त्यो होइन, बिजनेस भाइरल हो, म भाइरल होइन।
ए तपाईँ चाहिँ भाइरल हुनुभएको छैन?
म छैन म।
तपाईँले देखाएर बनाउने होइन भिडियोहरू?
हो, मैले नै हो।
अनि
11 वर्ष भइसक्यो बिजनेस गरेको। अनि
आमामा 11 वर्ष भनेपछि तपाईँ त कति वर्ष पुग्नुभयो र?
कति वर्ष भयो होला?
11 भनेपछि तपाईँले 18-19मा सुरु गर्नुभयो होला, 30 31 भन्नुभयो?
होइन, मैले 17 वर्षदेखि गरेको।
ए 17 वर्षदेखि हो भने 25-26 हुनुभयो होला।
म भयो 29,
29 भइसक्नु भयो?
29, अब 30 हुन्छ अब।
आमामा भर्खरको देख्नुहुन्छ त फेरि। अनि अँ
है, भर्खर छैन नि भाइ, बुढी भइसक्यो म बुढी।
धेरै त हुनुभएको छैन, म पनि त्यति नै त हो नि,
तपाईँ कति वर्ष हुनुभयो?
म त 24 भयो।
24 हो? ए
ए 5 वर्ष है।
राम्रो राम्रो।
ल
पहिला अरू 29-30 वर्षभन्दा आन्टी जस्तो लाग्थ्यो, अहिले आफै 29 वर्ष बच्चै छु जस्तो लाग्छ।
ए बिहा गर्नु भएको छैन होला नि त नि।
छैन छैन, गरेन।
अनि बिहा नगरे मान्छेलाई त फरकै परेन नि, तपाईँलाई आन्टी भन्नै मिल्दैन नि यस्तो जवान मान्छेलाई।
त्यही भनेर चित्त बुझाइरहेको छु।
ए अब कहिले बिहा गर्ने त? 30 लागेपछि?
अब गर्ने हो 2-4 वर्षपछि।
ए केटा खोजिरहनु भयो होला नि त।
छैन, खोज्ने हो।
होइन होला, होइन होला, मैले पत्याइनँ है यति राम्रो मान्छेको केटा छैन भन्दा त।
हो, छैन, साँच्चै खोजेको छैन, साँच्चै यता त्यो होइन, साँच्चीकै खोजेको छैन कि।
आया खोजिदिनु पर्छ कि हो दिदीलाई त्यसो भए?
दिदीलाई भन्छ नि त भाइ, पाप लाग्छ, त्यस्तो भन्नु हुँदैन।
हजुर
आफ्नो
ल के भयो त नि अनि?
कुरा दिदीलाई त्यस्तो भन्नु हुँदैन।
अब अरूलाई पो खोजिदिनु नहुने त, अब आफ्नो एजको भएको भए ल ठिक छ नि त भनेर कुरा अगाडि बढाउनु हुन्थ्यो। अब दिदी पढ्नुहुन्छ, दिदीलाई त खोजिदिनु पऱ्यो नि।
खोजिदिनु पर्यो, अब खोज्यो खोज्यो।
कस्तो खालको केटा मनपर्छ तपाईँलाई भन्नु त?
मलाई थाहै छैन, अब त्यो सर्च गर्नुपर्छ पछि बिहे गर्ने बेलामा।
अँ सर्च गर्ने केमा? गुगलमा?
गुगलमा सर्च गर्नुपर्छ, मलाई कुन टाइपको my type of boy भनेर सर्च गर्नुपर्छ।
ए त्यो त आजभोलि त एआईले दिइरहेछ नि सजिलो पाराले।
है, त्यही त, यहीमा हान्नुपर्छ पछि।
अँ पत्याउनै गाह्रो पऱ्यो दिदीको छैन भन्दाखेरि।
हो।
भएर नि छुटेको हो कि नभएकै हो अहिलेसम्म?
के अरे?
भएर नि छुटेको हो कि नभएकै हो अहिलेसम्म?
होइन, नभएरै हो, बनाएन मैले।
ए तपाईँ त भनेपछि सानैदेखि म्याच्योर हुनुहुँदो रहेछ त है।
17 वर्षदेखि गरेको भनेको छ, अब बच्चा कति बच्चा थियो र?
भनेपछि दिदीलाई बिहा गर्ने मान्छे त केटा त लक्की हुने भयो नि त।
मलाई पाउने केटा जो सबै म्यानेज छ, अब बिजनेसदेखि लिएर सबै कुरा छ, अब जो पाउँछ भाग्यमानी हुन्छ। त्यही भएर जस्तो पायो त्यस्तै केटा पनि भेटिँदैन क्या, अब सबै मिल्ने पनि पर्छ अरे कि।
हजुर हजुर।
त्यही भएर जो पायो त्यो केटा नि मिल्दैन भनेको कि।
अँ
गफ दिएको त्यो चाहिँ।
ए
भाइ घर कहाँ हो नि?
हजुर, मेरो धादिङ हो नि दिदी।
घर कहाँ हो नि तपाईँको? ए धादिङ।
हजुर म नेवार हो दिदी।
तामाङ हो? ए हो,
किन तामाङ जस्तो देख्नुभयो तपाईँले?
तामाङ हो भनेको प्रायः धादिङतिर तामाङहरू हुन्छ नि त।
तर बोली नेवार जस्तो छैन नि मेरो।
छैन,
बढी सङ्गत अलि तामाङहरूको मगरहरूको यिनीहरूको भयो के।
म त मगर हो, म त मगर हो भनेको के।
अनि हजुर ए हो र?
मेरो पनि बोली मगर जस्तो छैन होइन?
अँ मगर भएर पो यति क्युट हुनुभएको रहेछ तपाईँ। अनि 29 वर्ष पुगेको मान्छे नि भर्खरको हुनुहुन्छ त अनि।
होइन यस्तो
तर जे होस् सबै कुरा मेन्टेन गरिरहनु भएको रहेछ तपाईँले नि।
त्यही भने नि, मेन्टेन गर्दा कहिलेकाहीँ यति रुन मन लाग्छ, धेरै गाह्रो भएर प्रेसर थेग्न नसकेर स्टाफहरू त्यस्तो
अँ अब त्यही भएर बिहा गरिहाल्नु तपाईँले।
है।
अँ बिहा गर्ने उमेर भइसक्यो, बिहा गरिहाल्नु।
बिहान भइसक्यो।
केटा खोजिदिइहाल्छु मैले।
ल।
होइन हौ, म खास यस्तो हो क्या, भ्लगर हो नि त। अनि तपाईँको भिडियो अब हाल्न मिल्ने हो कि नमिल्ने हो फेरि?
ए केमा? टिकटकमा?
टिकटक, फेसबुक, युट्युब सब युज गरेर हुन्छु, इन्स्टाहरू।
ए हो र? युट्युबमा के खालो भन्नु त?
मेरो लोटे भ्लग छ, लोटे भ्लग।
के अरे? हो, मलाई उ गर्नु न, टिकटकमा एउटा कमेन्ट छोडिराख्नु, अनि त्यसपछि म थाहा पाउँछु नि।
हजुर हुन्छ, पख्नु है त। सो मेरो चाहिँ यता ठ्याक्कै भाटभटेनी पारी, नरेफाटको भाटभटेनी पारीबाट चाहिँ, ए कोटेश्वर भाटभटेनी पारीबाट चाहिँ एउटा राइड थियो। त्यो राइड चाहिँ मैले ठ्याक्क कम्प्लिट गरिसकेको छु होइन। अब म यहाँतिर किन आएको त भन्दाखेरि यो कारणले आएको हो कि यतातिर 1.3 छ कोटेश्वरमा, तर कलङ्कीमा 1.5 छ क्या। यो भनेको चाहिँ जे होस् अब मैले 1.5 भन्दा तलको राइड मतलब अब 3 2तिरबाट मैले उठाइदिएँ भने मलाई 1.5 दिन्छ क्या याङ्गोले बोनस चाहिँ। अब कस्टमरसँग जति क्यास कलेक्सन भए पनि याङ्गोले चाहिँ मलाई 1.5कै बोनस चाहिँ दिने भयो होइन। सो अब यहाँबाट जाउँ, कस्तो खालको चाहिँ राइड आउला त भन्ने कुरा हो यहाँबाट। र चार्जको कुरा गर्नु पर्दाखेरि चाहिँ 24 किलोमिटर कुदिसकेको छ र 71% चाहिँ चार्ज रहेको छ मेरो होइन। घरबाट निस्किँदाखेरि भनेको चाहिँ 97% चार्ज थियो मेरो। र म चाहिँ स्पोर्ट मोड नै बढी जस्तो युज गरिरहेको हुन्छु, किनकि अरूमा चाहिँ जस्तै स्मार्ट इको राइड मोडहरूमा चाहिँ बढी बटारिरहनु पर्छ क्या एक्सिलेटर, अनि त्यसले गर्दा हातहरू दुख्ने, यो काम गर्नलाई अलिक गाह्रो गाह्रो हुन्छ, ठेलासेला उठिदिन्छ होइन। ला यहाँ वारीबाट बस्नुपर्ने, ल केही छैन, यतैतिर बस्थ्यौँ होइन। हजुर हजुर, म यो सानीमा ब्याङ्कको अगाडि कहाँनिर हो तपाईँ? ल कस्तो बेलामा सेल्फी चेक मागेको, दिमाग खराब गराउँछ क्या यो सेल्फी चेकले यार। हेलमेट सेलमेट सब लगाइरहेको छ, अब सेल्फी चेक मागिदिन्छ। अब चेक छैन है। 3 4 ल।
सो सेल्फी चेक हानेर चाहिँ मेरो यहाँ एउटा राइड लागिसकेको छ होइन। यहाँबाट जस होलिडे इन होम्स भनेपछि कतापट्टि पऱ्यो, जस यता गोलढुङ्गा साइडपट्टि पर्दो रहेछ, रातो पुल होइन। अब यहाँबाट कता हो? हजुर यहाँ बाहिर आइदिनु, म यहाँ आइसकेँ। 1x मात्रै हानेर लागेको छ कि यो चाहिँ, तर मलाई एङ्गलले कति दिन्छ त भन्दा 1.3कै दिन्छ है यो चाहिँ। 1x हानेर लागेको छ तर 1.3 नै मलाई यहाँबाट आउँछ, किनकि यहाँ जोन थियो ब्लू जोन, र मैले ब्लू जोनको ठ्याक्क बिचमा उठाइदिएको। बोर्डर टार भनेपछि लोलाङको रहेछ यार यो राइड त। ए यता पो निस्किन्छ यहाँबाट?
यता निस्केर अँ छरीबाट निस्केर जाने।
ए माथिबाट? ए हुन्छ हुन्छ। ओ भाइ लड्यो ल, के हो स्टन्ट हान्दै हिँडिरहेको छ बाटो बाटोमा, बाटो बाटोमा अगाडिको टायर उडाउँदै हिँडिरहेको भाइ।
हजुर।
अनि ए पुरै जाम।
अँ मैले यताबाट सिधा हुन्छ भनेर कस्तो जाम भएर चाहिँ यहाँ अफिसको टाइम। ल ल।
यो बाइक त कहाँ ब्याक गर्न सक्छ त नि?
अँ ल ल।
कस्तो ठाउँमा हगिदियो ल, प्याट्टै हगिदिरहेको। चराले गु हगिदियो, चराले गु हगिदियो। हामी छिराउन यहाँबाट, त्यो गाडी पुरै ब्याक नगरी काम छैन। अर्को गाडी ल्याएर टाँसिदियो फेरि। अब अगाडि आउँ अगाडि।
अँ यहाँ पनि आइरहेको रहेछ नि।
बाइक त आइरहेको रहेछ नि।
अँ त अनि किन छिराएको त्यस्तो भिडमा?
त्यतिका त्यही भने बाइक त त्यही पनि सबै यहीँबाट गइरह, फुरुफुरु गयो त भयो।
अँ त
यताबाट कताबाट हो? सिधै हो होइन?
तल्लोबाट सिधै हो, सनफ्लावरबाट अगाडिबाट जाने हो नि त।
सिधै हो। त्यो बुक गरिदिने मान्छे चाहिँ कहाँ छ?
हजुर
तपाईँलाई यो बुक गरिदिने मान्छे चाहिँ कहाँ?
ऊ त्यहीँ छ।
ओ दिदी
आँखा नि कस्तो नभए त।
अहिले झ्याममा हानिदिन्छ अनि थाहा पाउँछ।
अँ भने अभि अभि भन्छ, अभि रे के ओ दिदी।
हो भने उता मात्रै हेरेर हिँडिरह भने बाइक यताबाट आउने, यताबाट जाने भएपछि त पहिला यता हेरेर अनि उता जाने होला नि त नि हेर्न।
अँ अँ भने ओ दिदी भन्छ त अभि रे त डराएर, कस्तो डराएर अभि।
तर्साइदिनै पर्छ यस्तोहरूलाई त कहाँ। अनि अब बाटो काट्दाखेरि केयरलेस गर्छ नि।
अँ भने तल्लोबाट है यहाँ।
बुक गरिदिने मान्छे उहाँ नै हो।
हो उसले हो।
सही लोकेसन हो भाइ, होलिडे इन होमस्टे बाटो छ अरे, लोकेसन फरक छैन।
त्यताबाट छिटो
होलिडे होमस्टे। ए दिदीले फेरि यहाँ मलाई सामान दिनलाई मात्रै यताबाट घुमाइदिए होइन भन्नुहुन्छ तपाईँ।
होइन
यहाँनिर माथिपट्टिको लोकेसन छ होलिडे।
होइन होइन, यतै जान्छु कि जहिले त्यहीँबाट होलिनिस्टीको भने है के भने हो, उसको घरको होमस्टेको यतैबाट जान्छ कि जहिले नि।
आवा
दिनमा त्यहीँ घर बनाएको छु, दिनमा दुईचोटि हिँड्छु बाबु।
अब त्यहीँ गएपछि थाहा हुन्छ कताबाट घुमाउनु भयो भनेर।
अँ दुईचोटि हिँड्छु कि म पठाउ। बाटै अप्ठ्यारो छ कि रातो पुलबाट चाहिँ।
आन्टीले मलाई उल्लु बनाइदिइरहने।
बाबु यतातिर आएन अहिलेसम्म।
हजुर म आएको छैन नि आन्टी, कहाँ हो यो, कुन ठाउँ हो यो?
लोलाङ फाट।
लोलाङ फाट भन्छ यसलाई?
अँ बोल्न चाहिँ गोलढुङ्गा बोल्छ, लोलाङ फाट बोल्छ के।
ए ए ए अब हामी त कहिल्यै नहिँडेको बाटो अनि अचम्मै हुन्छ नि।
अँ त्यही भएर पसलमै खाना लिएर आउँछ, अनि मलाई जहिले पनि तरकारी ल्याइदिनु है मम्मी भन्छ कि, ल्याइदिन्छु के जहिले नि, दिनकै हिँड्छु म, त्यहीँ घर बनाएको छ अनि त्यही भएर।
ए अँ ए बुहारी हो तपाईँको त्यो अघिको?
होइन छोरी।
ए यहीँ हो?
अँ अलि आएर चाहिँ मैले यहीँ झर्छु, अगाडि हो हुन त यो घरभन्दा उता
रड राखेर चाहिँ हुन्छ हुन्छ, चिप्लिन्छ क्या रडमा। ल 85 चाहिँ हो। खुजुरा छैन?
छैन नि बाबु।
यो भर्खर चेन्ज गरिदिएको मैले, म त अनि खुजुरा त सकिने भयो त मेरो त। अनि भर्खर एकजनाले चेन्ज गरिदिएको 1000को, त्यही पनि तपाईँलाई 5 रुपियाँ घाटा लाग्ने भयो है आन्टी। तपाईँले मलाई घुमाइदिनु भएको 5 रुपियाँ चाहिँ तपाईँको त्यहाँबाट कटाइदिएँ मैले।
होइन माथि आउनु पर्थ्यो बाबु, अनि टाढे घुम्नु पर्थ्यो
मैले थाहा म यहाँ हिँडिरहने मान्छे थाहा हुँदैन त मलाई। ल भयो, हस् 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 आन्टी।
हो र।
आन्टीले मलाई घुमाइदिन्छन् अनि सकिन्छ त। यहाँ चराले हग्दो रहेछ, ट्याटु बनिरहेको यहाँ स्कुटरमा। अब म यहाँ आउनलाई त यता यो गोलढुङ्गा चोकबाट नजिक हो नि। अब यहाँनिर पर्पल अलिअलि चाहिँ रहेछ होइन, कस्तो होला त्यहाँबाट पर्पल। यहाँनिर कस्तो हग्दिया यार, दिल दिया प्यार दिया, स्कुटरमाथि चराले हग्दिया, पानी हालेर सफा गर्नु पऱ्यो यार, कस्तो नमिठो हग्दियो कि म्यासको दाल। ल अब निस्किन पनि गाह्रो क्या अब। सो मेरो चाहिँ यहाँनिर लभली राइड चाहिँ लागिसकेको छ होइन। यहाँबाट महाराजगञ्जको 185 हानेर लागेको थियो भनेपछि त लभली रिक्वेस्ट हो नि त यो, फेरि 5 किलोमिटरको लागि 155 त होइन। कता हो? यता भित्र रहेछ, म झन्डै अगाडि गएको। तपाईँहरू हो र महाराजगञ्ज होइन, उता वसुन्धरा? अँ बस्नु यताबाट जान्छ होइन?
अँ, यताबाट जान्छ, त्यो माथिबाट पनि जान्थ्यो, बाटो बनाउँदो रहेछ कि।
सो गाइज, यहाँसम्म आइपुग्दाखेरि चाहिँ मेरो 6वटा राइड कम्प्लिट भएको छ। चार्जको कुरा गर्नु पर्दाखेरि चाहिँ 44% छ र 46 किलोमिटर चाहिँ रनिङ भइसकेको छ मेरो होइन। बिहान कति बजे निस्केको थिएँ म, त्यस्तै 8-9 बजीतिर निस्केको थिएँ। अब यहाँ चार्जर खाली रहेछ यार। सो यस्तो खाली भएको टाइममा चाहिँ ट्याक्क चार्ज गरिहाल्नुपर्छ क्या। अब अर्को ठाउँमा गएर गर्छु भनेर चाहिँ नि चार्ज अलि पुरै नै घटाइदिएर अनि त्यसपछि चार्ज गर्नु गयो भने चाहिँ चार्ज नपाउन सकिन्छ, त्यस्तो टाइममा गाह्रो पर्छ होइन। त्यही भएर ट्याक्क राखिहाल्ने चार्जमा, चार्जर जहाँ खाली छ त्यहाँ गएर। सो मैले चाहिँ चार्ज गरेर पनि एक टिप हानिसकेँ होइन। लगभग 2-2.5 किलोमिटरको थियो। कहाँदेखि हो, वसुन्धरादेखि चाहिँ यहाँसम्मको थियो। मैले यहाँ यो कुन ठाउँ भन्छ यसलाई, यतातिर कुन ठाउँ भन्छ हौ, कस्तो बिर्सेको हौ ठाउँ पनि। जे होस् यहीँतिर लिएर आएको थिएँ मैले, यो नेपाल टावर साइडतिर होइन। र यहाँतिरबाट अब राइड अर्को त लाग्यो, मामफुली बाटै छैन भने दिमाग खराब भइसक्यो। अघि एक राउन्ड त्यता घुमिसकेँ, अब अहिले यहाँ यस्तो अफरोड बाटो छ कि कुरै नगरौँ क्या। अब यहाँबाट बाटो छैन कि हो फेरि। ल यो फेरि सामुकोसीसम्मको मात्रै हो क्या, यहाँबाट लगभग 2.5 किलोमिटर 3 किलोमिटर जस्तो होला। अनि यो राइड 2 पोइन्ट कति हानेको थियो, 2.27 कि कति हानेको थियो, 27 जति। र लभली रिक्वेस्ट चाहिँ लागेको, लाग्न चाहिँ लभली रिक्वेस्ट लिन जानलाई के साह्रो गाह्रो हो यो बाटो। बाटो हो कि खचड हिँड्ने बाटो हो यो, गाडी हिँड्ने बाटो हो कि खचड हिँड्ने बाटो हो यो। आम्मा, बरु गाउँतिरको बाटो डेभलप भइसक्यो र यस्तो काठमाडौँ सिटीको बिचमा भएको अलिकति यो सानो बाटो एउटा पिच हुन सकेको छैन। थ्यात्तेरिका, यस्तो बाटोमा यसको त ठ्याक्कै डाँडामा छ त्यो येल्लो घरबाट हो त होइन नि मामफुली, यहाँनिर पो छ त लोकेसन त। बिजी मल होइन बस, यो डाँडामा हाल्नु भएको थियो लोकेसन अघि, फेरि चेन्ज गरेर माथि हाल्नु, माथि गएर बसिरहेको भए।
हजुर,
यहाँबाट सिधै निस्किने बाटो छ।
थाहा छैन मलाई त, म त यहाँ भर्खर।
अभि पख्नु ल म हेर्छु। सो यो चाहिँ 3 किलोमिटरको 140 जति चाहिँ भएको रहेछ होइन। 3 किलोमिटरको 140 दामी पैसा आएछ, दामी पैसा आएछ, दामी दामी। यत्तिको पैसा चाहिँ चाहिने हुन्छ होइन। अब यहाँबाट कस्तो आउनुपर्छ त भन्दाखेरि हेरौँ है त। धेरै टाढा टाढा हानेर काम छैन होइन, 5-6 किलोमिटर 5-6 किलोमिटर मात्रै हान्ने सोचेको छु मैले आज चाहिँ। ओके 7 किलोमिटर, तर कहाँनिरबाट त भन्दाखेरि यो लभली पारामा धेरै टाढो रहेछ, कुनामै पो रहेछ त्यो त। नागार्जुनको कुना भनेपछि त कहाँ हो कहाँ हो नि होइन, रामकोटतिरको अर्डर आइदिरहेको क्या, रामकोट लिटरली ब्रो। 8वटा राइड चाहिँ कम्प्लिट भयो मेरो होइन। अझै 8 किलोमिटर दिइरहेको छ यार, कस्तो लामो लामो दिएको हौ। त्यस्तो राइडले त डुबाउँछ नि त। अब फेरि के गर्ने, गइदिने हो र। अघिको ठिक थियो त्योभन्दा। खै प्रायोरिटी 84मा झरिसकेको छ। यहाँनिर गर्मी भयो कि बसौँ भनेको कहीँ पनि त्यो अलिकति अलिकति बसौँवाला ठाउँै छैन क्या कहीँ पनि।
त्यहाँ अड्काउनु पर्दैन।
पर्दैन, खुट्टा हुन्छ। यतातिर कताबाट झर्ने बाटो छ?
सिधा अगाडिबाटै झर्नु।
लास्टै टाइम लगाउनु भयो नि।
अँ, अनि एकैछिन त्यहाँ
म त आइहाल्नुहुन्छ होला भनेको यहाँबाट,
होइन, सिधै अगाडिबाट झर्दा नि हुन्छ।
म त आइहाल्नुहुन्छ भनेर घाममै बसिरहेको, आउनु नै भएन। अनि बल्ल अनि उतापट्टि सरेको।
एकछिन अलिकति त्यहाँ सामान नभेटेर अनि
वीर हस्पिटल कतापट्टि हो?
वीर हस्पिटल त्यो बसहरू रोक्छ नि, त्यहीँनिर हो।
इमर्जेन्सी? हजुर, बसहरू रोक्नेपट्टि चाहिँ जानु पऱ्यो,
हजुर, यहाँबाट अब तल।
वीर हस्पिटलको पारिपट्टि होइन त?
हजुर।
यता बसहरू रोक्ने साइडपट्टि होइन त? यतै रोक्दा हुन्छ है।
हुन्छ।
136 भएको रहेछ तपाईँको। हजुर 136
कति भयो? उसो भए।
यसो हाल्नु। सो 36मा 9 रुपिस चाहिँ मैले बोनस पाइसकेको छु होइन। यहाँबाट हामी चार्जिङको लागि जाउँ होइन। छन त चार्ज 48 छ, छन चाहिँ टेकुमा खाली खाली पनि रहेछ अनि भोक पनि लाग्न थाल्यो। लगभग टाइमको कुरा गर्नु पर्दाखेरि चाहिँ 1:30 भएछ होइन। मैले एक लट चार्ज गरेर निस्केको साढे कति भयो, 1.5 घन्टा मात्रै भयो। 1.5 घन्टामा चाहिँ त्यही कतिवटा राइड, 6वटा राइड चाहिँ सकिएछ मेरो 1.5 घन्टामा होइन। अब एकछिन गएर खाजासाजा खाऊँ, एकछिन बसौँ होइन। अब 10वटा राइड मात्रै बाँकी छ मेरो चाहिँ। अनि भाटका भाट 10वटा राइडलाई घटाउन थालौँ होइन। अनि आज बेलुका पनि खासै त्यो जोन सोन छैन क्या, ब्लू जोनहरू छैन, त्यही भएर आज चाहिँ अलिक फास्ट फास्ट काम गरेर सिद्धाइदिएर के कति क्यास कलेक्सन हुन्छ याङ्गोमा होइन। याङ्गोमा क्यास कलेक्सन भइसकेपछि अब लगभग 2000 2500 3000 जस्तो समथिङ भयो भनेदेखि बेस्ट हुन्छ भन्ने चाहिँ आशा छ। अब जे होस् त्यसपछि चाहिँ अनि इनड्राइभमा हान्नुपर्ने हुन्छ याङ्गोमा भाटभुट सिद्धाएर होइन। अहिलेको जस्तै हान्यो भनेदेखि त 4 बजीसम्म सकिन्छ, फिनिस हुन्छ। तर त्यसरी हानेर काम छैन होइन, त्यसरी भनेर पैसा उठ्दैन, बोनस कम आउँछ होइन, कमिसन थोरै आउँछ, त्यसले गर्दाखेरि अलिक गाह्रो हुन्छ। अब गइदिउँ हामी यहाँबाट टेकुतिर गएर हेरौँ, फेरि जाँदा जाँदै अर्कोले हालिदियो भने चाहिँ गाह्रो पर्छ क्या चार्जमा। अब म अहिले उहाँ वनस्थली भएको मान्छे यहाँ आइपुग्दासम्म कसैले हालेको त छैन होइन, होप अब त्यहाँ पुग्दासम्म पनि कसैले नहालोस् भन्ने कुरा चाहिँ हो। एपमा हेर्दा चाहिँ अब खाली नै देखाइरहेको छ। अब जाउँ यहाँबाट पहिला के कस्तो आउँछ, अब त्यहाँ गएपछि थाहा हुन्छ है त। स्यो मैले चाहिँ अघि भन्दै थिएँ होइन, जाँदा जाँदै कसैले पनि चार्जमा नहालिदियोस् भनेर, तर यहाँनिर हालिसकेको छ क्या चार्जमा चाहिँ। उफ ठ्याक्कै हालिसकेको छ। अब कति चार्ज छ त्यहाँ भन्ने कुरा हो, भर्खर जोडेको छ। अब चार्जर पाउनु त गाह्रो छ यार। कति भयो तपाईँहरूको? ए 2:20 2 बजीसम्म गर्नुहुन्छ? ठिक छ बस्थ्यौँ। अब के गर्नु त एकछिन हो।
तपाईँ के गर्दा
अँ बस को हो जानुपर्ने, को हो तपाईँ होइन? हो त्यहीँबाट हो।
जैसी टेवाबाट भीमसेन थानसम्म पुग्नु पर्दैन।
कतातिर हो र यता?
हजुर,
तपाईँलाई थाहा छ कि नै यता कतातिर हो?
यतैतिर होला,
भीमसेन थान पुग्नु पर्दैन भन्नुभएको थियो, यतै होला सायद।
यहीँको लोकेसन छ है।
भीमसेन थान चाहिँ यो अगाडि भयो, अलिक पुग्नु पर्दैन भन्नुभएको थियो क्या। कता यतै हो रहेछ? भक्तपुर डिस्ट्रिक्ट। 50 भयो तपाईँको। राख्ने? आम्मामा 50 रुपियाँ टिप्स गाइज यार, 50को राइडमा 100 रुपियाँ पाएपछि अनि सकिएन त, सकिगयो नि यार। ओइ छिटो आउनु न यहाँ जम्मलतिर भने जस्तो लाग्छ। ए भाइ टाढा रहेछ त। सो 50को राइडमा 50 रुपियाँ चाहिँ मैले टिप्स पाइसकेँ, उहाँले 50 रुपियाँ टिप्स दिइसक्नु भयो मलाई। मेरो राइडको कुरा गर्नु पर्दाखेरि चाहिँ लगभग 9वटा 13वटा कम्प्लिट भएछ। चार्ज भर्खर गरेको छु। अब हेरौँ कतिसम्म हान्न सकिन्छ होइन। म्यासको दाल नेटले गरेर अब यहाँनिर कति देखाइरहेछ भन्दाखेरि 8 सेकेन्ड देखाइरहेछ क्या मेरोमा। यो राइड मेरो जम्मा 8 सेकेन्ड मात्रै देखाइदिरहेको क्या ल नेटले गरेर क्या। कहाँ गयो? यहीँ 8 सेकेन्ड मात्र देखाइदिरहेको, 1 किलोमिटर 8 सेकेन्ड। नेट अफ भएछ मेरो, त्यहाँबाट यहाँ आइपुगेको 8 सेकेन्ड मात्र देखाइदिरहेको क्या ल सेट भइदिरहेको। म त यहाँ 13 टिप चाहिँ गर्ने हो, यता किन गर्ने भनेको यस्तो पो भइदिरहेको। नेटले गर्दाखेरि ल्याङ गराइदियो यार मलाई। सब यस्तै यस्तै राइड मात्र दिन्छ अनि कहाँ हुन्छ अब त, अझै क्यान्सल भइरहेन क्या। छ्या, नेटले ल्याङ हान्यो गाइज, नेटले ल्याङ हान्यो। नेट चल्नु पर्ने चाहिँ जरुरत हुँदो रहेछ है गाइज। यहाँ मेरो नेट अफ भएछ, कहाँबाट अफ भएको मलाई खासै थाहा भएन क्या नेट अफ भएकै। नो इन्टरनेट कनेक्सन भने जस्तो चाहिँ लागेको थियो। मेरो एनटिसीको थियो कि डाटा एनसिएलमा थियो अनि अन बसिरहेको ल छैन अहिले त नेटले गर्दाखेरि सेन्टी फ्ल्याट हान्थ्यो। हजुर लोकेसनमा हो तपाईँ? लोकेसनमा हो तपाईँ? सो नेटको कारणले पनि यस्तो हुँदो रहेछ होइन। 8 सेकेन्ड मात्रै मेरो ठ्याक्कै नेट अन, ठ्याक्कै मैले छोडेको ठाउँमा चाहिँ नेट अन भएछ अनि 8 सेकेन्ड मात्रै देखाइदिरहेको भने ल्याङ हानिदिरहेको। अब यसले गर्दाखेरि मैले एक राइड एक्स्ट्रा फोकटमा हानेको राइड रहेछ क्या मैले अहिले। धन्न सर्ट राइड मात्रै परेर मात्रै हो होइन, एकदम लङवाला परेको भए त जस्तै 5-6 किलोमिटरको उठाएर म हिँडेको भएदेखि नेट अफ हुन्थ्यो। नेट अफ भएपछि राइडै नगर्ने त रहेछ क्या। ल सेट यार, यहाँबाट जान मिल्थ्यो लत्तै बार राख्दैछ हौ यहाँनिर। अब कस्तो मुलाहरू यार, साइको छ क्या हाम्रो रुल्स, यहाँको ट्राफिकहरूको रुल्स नै साइको छ क्या मासाला। त्यहाँबाट राइड जान मिल्थ्यो, राइड जानै नमिल्ने रे अब मासालाहरूको। लत्तै घुमाइदिरहेको छ यार, काम पाउँदैन यार, अनेक थरी गरिदिने क्या, अनेक थरी गरिदिने यार। चाहिने ठाउँमा चाहिँ केही चिज राख्दैन, नचाहिने ठाउँमा चाहिँ मामफुलीहरू कहिले बार राखिदिन्छ, कहिले के राखिदिन्छ यार, बाटै घुमाइदिरहेको छ ल अब त। अहिले त यहाँनिर जाम छैन, केही फरक परेन होइन। जाम भएको टाइममा यहाँबाट हामीले अलिकति कटेर उतापट्टि जानु पर्यो अरे, त्यो ठाउँमा त्यो टाइममा अनि के गर्ने अब ल, यत्रो घुम्नु परिरहेको छ यार यतिको लागि ल। त्यहाँबाट यता आउनको लागि लत्तै घुमाइदिरहेको छ अब त। यस्तो छ ट्राफिक रुल्स, थुक्क मासाले हो, काम पाउँदैन मुजीहरू, बाख्रीलाई जिस्का जस्तो जिस्काइरहन्छ। यहाँबाट चाहिँ खुलेको फेरि, यहाँको चाहिँ बन्द गरिरहेको थियो पहिला, अहिले यहाँको खुलेको छ, यताको चाहिँ बन्द गर्दैछ मामफुलीहरू, काम पाउँदैन, फकडा घुमाइदियो यार मलाई त। किङ्स कलेज यिनीहरू को हो त, कुन चाहिँ हो त मेरो? सो मैले चाहिँ अहिले चार्जर निस्क्यो हो 80%, लगभग 111 किलोमिटर कुदिसकेको छ। यता पारी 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 लगन खेल होइन त हामी जानुपर्ने।
ठ्याक्कै लोकेसनमा।
मेरो चाहिँ अब लास्ट दुईवटा राइड बाँकी छ, दुईवटामा नि एउटा राइड बजिसक्यो, अब एउटा लास्ट राइड बाँकी छ। यहाँनिर कता हो तपाईँ हो र? तपाईँ हो उता नयाँ बजार होइन त? अब सो यो राइडमा चाहिँ मैले 8 रुपियाँ चाहिँ टिप्स पाएको छु होइन, 102 रुपियाँको थियो राइड होइन। अब यहाँबाट लास्ट राइड एउटा चाहिँ अब कताको लाग्छ त भन्ने कुरा, जोन त छैन, अब कतै पनि जोनै छैन क्या आज, त्यही भएर मैले ब्ल्याक ब्लुट सब हानिदिइरहेको छु होइन, जे जे भेट्छ त्यही त्यही हानिदिइरहेको छु नि त मैले। जोन त खासै छैन। अब यहाँबाट कस्तो दिन्छ भन्ने कुरा, एउटा राइड जति दिएपछि हानेपछि अनि इनड्राइभ हान्छु मैले होइन। ललितपुर ट्रेड, आमामामा कहाँ हो यो भाइ, गइँदैन नि हामी कहाँ यत्रो 11-11 किलोमिटर कुदिरहन्छ यो बेला न बेला, त्यही पनि वान एक्समा 11 किलोमिटर त हान्ने नै होइन। 11 किलोमिटर कति आउँछ, 100 रुपियाँ कि 110 110 जति चाहिँ आउँछ होला I think है। अब हामी यहाँबाट छिरौँ यतातिरबाट। यो एउटा राइड हानेपछि चाहिँ इनड्राइभ हान्नु भनेर सोचेको, खै लभली खालको राइड लागेको हुन्थ्यो, एउटा लाग्ने भएन यार। लगभग 4-5 किलोमिटर भनौँ न यहाँबाट बानेश्वरसम्म। अनि त्यसपछि इनड्राइभ पेल्न पर्ने हुन्छ एकछिन होइन। तपाईँ हो इन्टरनेट इस्यु कहाँनिर हो यो? कुसुन्ती हो हजुर, भयो एकान्त कुना होइन, कहाँ हो यो कुसुन्ती? सो फाइनली मेरो चाहिँ राइड पनि सक्यो होइन, 22को राइड थियो आज, 22को टार्गेट कम्प्लिट भइसकेको छ। त्यस्तै 9:10तिर, 9 बजीतिर निस्केको थिएँ। 9 बजीदेखि 6-7 बज्न लाग्यो भनेपछि 9 3 घन्टा त्यो भयो, 7ले लगभग 10 घन्टा जस्तो चाहिँ देखाएको रहेछ। 10 घन्टामा 2 घन्टा चाहिँ चार्जिङको लागि छुट्याइयो भनेदेखि लगभग 8 घन्टा, 8 घन्टामा चाहिँ मेरो 22वटा राइड कम्प्लिट भएको रहेछ आज होइन। लभली छ पैसाहरू पनि त्यति साह्रो कम पनि छैन छन चाहिँ, तर यतिको दियो भने त ठिक ठिकै हो होइन। अब भोलि चाहिँ 6 बजेबाट रहेछ, अब टाइममै यसो एक दुईवटा राइड हानेर घरतिर जानुपर्ने अवस्था चाहिँ देखिरहेको छु मैले। सो त्यही नै हो। अब याङ्गोमा मैले लगभग 8 घन्टा जस्तो चाहिँ काम गरेको छु। 8 घन्टामा लगभग 2600-2700 जस्तो चाहिँ इन्कम भएछ मेरो होइन। 2600-2700 इन्कम गर्नको लागि मैले 138 किलोमिटर चाहिँ कुदाएको छु होइन, बिहान 9 बजीदेखिको। र त्यही नै हो। अब यहाँबाट चाहिँ इनड्राइभ हान्नु पर्ने हुन्छ, खै इनड्राइभमा खासै केही देखिरहेको छैन। चार्ज गर्नु जाउँ भनेको यहाँ चार्जर पनि सब प्याक रहेछ यार। आजभोलि त चार्जर यस्तो डेन्जर प्याक छ कि होइन, यो इलेक्ट्रिक यो एथरको पुरै नगरौँ क्या। अघि त दिउँसो त सब धेरै, अहिले पनि प्याकै छ। नैकापमा प्याक छ, Kalanki pack, Teku pack, Anamnagar pack, यहाँनिर एउटा खाली रहेछ तिन कुनामा होइन। नत्र भने सातबाट वारिपारि नै प्याक। यहाँको बिग्रिया देखाएर छ, यहाँको पनि बिग्रिया देखाएर छ। पिटसपको खाली रहेछ एउटा, बौद्धको पनि प्याक, बुढा नीलकण्ठको खाली रहेछ यता भक्तपुर। ल त्यही नै हो गाइज, अबको आजको राइड चाहिँ यहीँसम्म समाप्त भयो मेरो चाहिँ।